श्रीमानज्यू, म हजुरलाई कति गलत सोध्छु है, हजुरले कति माया गर्नुहुन्छ अघि, तर के गर्नु, वनको बाघले नखाए पनि मनको बाघले खान्छ भन्थे, हो रहेछ।
त्यसो नभन न श्रीमतीज्यू, मनको बाघले खायो भने त हामी बाँचिन्छ, वनको बाघले खायो भने त बाँचिँदैन नि। त्यसैले यो सब कुरा छोडिदियो।
त्यसो भनेर कहाँ हुन्छ श्रीमानज्यू? ढुङ्गाले हानेर चोट लागेपछि डाक्टरलाई जचाएर सरी भन्दैमा हुन्छ र? चोट त चोट हो नि, जुन चोट हजुरलाई मैले दिइरहेको छु र त्यो चोट हजुरले सहनुभएको छ।
तिम्रो माया म बुझ्छु नि लाटी, माया गर्छौ र पो शङ्का गर्छौ त। माया नगर्ने भए तिमीले मलाई वास्तै गर्दैनथ्यौ नि, होइन र?
माया गर्ने जोडीहरूको लागि यो हात सलाम हो, मायाको नाटक गर्नेहरूको लागि यो हात फलाम हो।
नमस्ते मालिक।
फेरि राजेश हमाल पस्यो त भित्र। मान्छे कहाँ मुना मदन जस्तो कुरो भए बेला कबाबमा हड्डी बन्छस्। तँलाई कोठाभित्र छिर्ने बेला ढोका ढकढक गर्नु पर्दैन?
ढोकै छैन मालिक। अब राजा बनेर आउँदा राजा बन्न दिनु भएन तपाईँले, अब हुँदा हुँदा म राजेश हमाल बनेर आएँ, राजेश हमाल नि बन्न दिनु भएन। बरु काम गर्ने नोकर नै ठिक छ।
हो, अब आइस नि लाइनमा।
बुढालाई बदला त लिन्छु, तर बदला पो कसरी लिने?
ओहो दिदी, गिफ्ट त राम्रै पाउनु भएछ नि, बधाई छ है तपाईँलाई। अनि गिफ्ट चाहिँ कसले दिएको नि?
कसले दिनु नि, उहाँ मेरो श्रीमानले दिनुभएको नि, त्यो पनि सुनको।
दालमा केही कालो छ, कुरा बुझ्न जरुरी छ। यो कन्जुस बुद्धिप्रसादको बुद्धिले कहिलेदेखि पानी खान थाल्यो?
के सोच्न थालिस्? हावामा हराइस् त।
छैन छैन, केही सोचेको छैन। तपाईँ कति भाग्यमानी हुनुहुन्छ भनेर सोचेको नि। खै खै हामी पनि हेरौँ न गिफ्ट। टोलकै बुद्धिवालाले दिनुभएको, हेर्न मन लागिहाल्यो नि। ओहो बुद्धिप्रसाद दाइ, हजुरले त दिदीलाई साह्रै माया गर्नुहुने रहेछ नि।
गइस बुढा, अब अघि मलाई कुटेको होइन, अब कुटाइ खाने पालो तेरो।
ला विद्यासै पार्ने भयो यसले। अघि हिरो बनेर थप्पड हानिहाल्यो, लिने भयो लिने भयो, यसले बदला लिने भयो।
घोर अन्याय भयो, तपाईँलाई ठग्ने षड्यन्त्र रचिँदैछ।
के भन्छ? अन्याय भयो? कसले गर्यो षड्यन्त्र मसँग? को आयो बाहिरबाट षड्यन्त्रकारी?
को हुन्छ र दिदी, घर बाहिरको होइन, घरभित्रकै षड्यन्त्रकारी हो।
भाइ भन, को हो त्यो? के गरेर षड्यन्त्र गर्यो त्यसले? भनिहाल। अहिले नै म दरको पाराले पछार्छु, त्यसलाई सबक सिकाउँछु।
अरू को हुन्थ्यो र दिदी, तपाईँकै प्यारो श्रीमान आदरणीय बुद्धिप्रसाद दाई। तपाईँलाई थाहा छ दिदी, तपाईँको श्रीमानले सुन भनेर नक्कली सुनको आरो पारिदिनु भयो।
राजा!
राजा हजुरको सेवामा हाजिर छ।
तेरो हात फलामको छ होइन?
छ हजुर।
बजा बुद्धिप्रसादको बाजा।
सुरु गर्नुहोस् दिदी।
बचाओ बचाओ! ए भगवान, बचाऊ यो बुद्धिप्रसादको बुद्धिलाई।
भाउजू, हजुर त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ नि।
किन र नानु, के भयो त्यस्तो?
हे यसो सोच्नु न, यसो कहिलेकाहीँ त लोजिक लाएर बुझ्नु न।
के गर्नु त नानु, आफू त सोझो मान्छे, त्यस्ता लजिक सजिकका कुरा केही जान्दैन, बरु आफै भन्नुहोस्।
अब टोलकै मै हुँ भन्ने बुद्धि नभएका महान व्यक्तिलाई पनि खुट्टा ढोगाइहाल्नु भयो।
त्यस्तो तरुनी भनेपछि खुरुक्क हिँड्नेलाई ठिक्क पर्यो।
अब चाइनिज सामान देखाएर फकाउने आइडिया दिनु भएको छ, काम गर्ला त भाउजू?
ए जस्तालाई त्यस्तै, मिठो खानेलाई निस्तै भने जस्तो काम पनि गतिलो गर्नु पर्यो नि, आइडिया गतिलो दिनलाई। काम गरे नि नगरे नि हामीसँग भएको चाइनिज आइडिया लगिहाल्नुभयो बुद्धि दाइले, अरू ईश्वरले नै बचाउनु उनलाई।
हुन त हो भाउजू, बुद्धिप्रसाद दाईको ढाड चाहिँ जाला जस्तो छ। मलाई त यसरी बाडुलो लाग्यो, मलाई यसरी बाडुलो लाग्यो भने कसैको दिन बिग्रिने सङ्केत हुन्छ। कतै बुद्धिप्रसाद दाईको दिन बिग्रेको त होइन?
ए नानु पनि शुभ शुभ बोल्नुहोस् के, हाम्रो कारणले त्यो बुद्धि दाईको ढाड गयो भने तिनले हाम्रो पनि ढाड भाँच्छन् के। बरु गएर पानी पिइहाल्नुहोस्, हिँड्नुहोस्, त्यो हिक्क हिक्क त रोकिन्छ।
अन्त है भाउजू, ल ल जाउँ।
नमस्कार, यो रेडियो नेपाल हो। अहिले बिहानको 9 बजेको छ। तपाईहरू सुन्दै हुनुहुन्छ म गौरव गौतमबाट मुख्य समाचार। नेपाल लगायत सारा विश्वमा महामारीको रूपमा फैलिएको कोरोनाको कारण धेरै संख्यामा मानिसहरूको मृत्यु भइरहेको छ। यस्तो अवस्थामा नेपाल सरकारद्वारा सबैमा मास्क लगाउन तथा सामाजिक दूरी कायम गर्न हुन र जनचेतना फैलाउन हुन सूचना जारी गरिएको छ, जुन एक असल नागरिकको कर्तव्य र जिम्मेवारी पनि हो।
ओहो, विध्वंस नै पारेछ नि यो कोरोनाले। नेपाल मात्र होइन, सारा विश्वलाई नै आफ्नो चपेटामा पारेछ। अब समाजमा गएर जनचेतना दिँदै हिँड्नु पर्यो। धर्म पनि हुने, आफ्नो टोलमा इज्जत पनि हुने। कस्तो लाग्यो त बुद्धि प्रसाद तेरो बुद्धि छैन त कमालको। ए बरु मास्क चाहिँ लगाइहाल्नु पर्यो। निस्किनुभन्दा पहिला मास्क नलगाई हिँड्यो भने त कोरोनाले सिल्टमुट पारिहाल्छ नि। हेलो, एकछिन है, एकछिन।
के भयो दाइ, किन एकछिन?
भाइ, तिमीले मास्क त लगाएको छौ नि?
किन दाइ?
किन नि, यस्तो कोरोनाको बिगबिगी छ, तिमीले मास्क नलाई मसँग कुरा गर्यौ भने मलाई कोरोना सर्दैन त?
ए हो त दाइ, कुरा त सही गर्नुभयो।
बुद्धि प्रसाद हो मेरो नाम, कुरो त सही गरिहाल्छु नि।
तर दाइ, फोनमा कुरा गर्दा नि कोरोना सर्छ?
ए अँ त भाइ, कुरै कुरामा बिर्सेछु। अब के गर्नु, समाजमा यति साह्रो कोरोनाको डर छ, सबैको होसै गुमेछ।
अब यसो टोलमा जनचेतनामूलक कार्यक्रम गर्ने योजना छ, तपाईँ पनि सामेल हुनु पर्यो है। तपाईँ त ठुलो मान्छे, तपाईँले भनेको त टोलवासीले मानिहाल्छन् नि।
ए हुन्छ हुन्छ भाइ, म हिँडिहालेँ, तपाईँहरू त्यहाँ तयारी गर्दै गर्नुहोस्। तर एउटा कुरो याद राख्नुहोस् है, सामाजिक दूरी चाहिँ कायम गर्नुहोला। श्रीमतीज्यू, मेरो बाहिर जाने लुगा कति छ निकालिदेऊ त।
श्रीमानज्यू, टाढीको सवारी हो क्या हो?
अरे अलक्षिणी लाउँछिन् भने यिनले हिँड्ने बेलामा।
के को अलक्षिणी नि? तपाईँ बाहिर जाँदा चिन्ता हुँदैन त तपाईँको गृहलक्ष्मीलाई? अनि के गरेर अलक्षिणी भएँ म तपाईँको लागि?
बुढो बाहिर जान लागेछ, एक्कासी टोक्ने कुकुरले जस्तो भुकेर रोक्ने हो तिमीले? सायद बिगार्छौ तिमी मेरो।
अब आफ्नो बुढो कुकुर झैँ एक्कासी झम्टेर जान लागेको देखेपछि सोध्नु परेन कहाँ जान लागेको, के गर्न लागेको? हामीलाई चिन्ता लाग्दैन कि त भन्नु पर्यो म यहाँ जाँदैछु भनेर।
ल ल, अबदेखि भनौँला, यसरी बाहिर जान लागेको मान्छेलाई पछाडिबाट नरोक न तिमीले।
ह्या छोडिदिनुहोस् यस्ता पुराना अन्धविश्वासी कुराहरू। अहिलेको युगमा पनि तपाईँ पुरानै विचारमा हुनुहुन्छ। मान्छे भने उहाँ चन्द्रमा पुगिसके, तपाईँ भने त्यही मोबाइल हेरेर बस्नुहोस्।
नगरौ तिमी, आफूले मोबाइलबाट पुरै चन्द्रमा हेरिरहेको थिए। आफूलाई धेरै बुद्धिमानी नठान, बुद्धिप्रसाद तिमी कि म? तर कुरा चाहिँ तिमीले एकदम ठिक गर्यौ, अन्धविश्वासको पछि हामी लाग्न हुँदैन।
हो, कुरा बुझ्नुभयो? बुद्धि प्रसादको श्रीमती भएपछि बुद्धिमानी त हुनै पर्यो नि।
ल ल, माने, मैले माने, तिमीलाई बुद्धिमानी नै माने, तर एउटा कुरोमा तिमीभन्दा म धेरै बुद्धिमानी छु है।
के कुरा भन्नुहोस् त?
मैले जस्तै मास्क लाउनु पर्दैन लाटी, अहिले यस्तो कोरोनाको महामारी छ, मास्क चाहिँ लाऊ है श्रीमतीज्यू।
ए हो त, हुन्छ म लगाइहाल्छु नि, हजुर ढुक्क हुनुहोस् न।
ल अहिले म हिँडी, समाजमा पनि सबैलाई जनचेतना फैलाउनु पर्यो नि।
अनि भिडभाडमा जान मिल्दैन भने होइन?
कसैले न कसैले त समाजमा सेवा गर्नै पर्यो नि। फेरि म पुरै सेफ्टी प्रयोग गरी सामाजिक दूरी कायम गरी जनचेतना फैलाउँछु नि त।
ए ल ल, अब राम्रो काम गर्न जानेलाई नजानुस् भन्नु पनि कसरी?
ल ल, म गएँ है त।
एकछिन पर्खिनु त।
फेरि के भयो?
ओहो भाउजू, हजुर त यहाँ पो हुनुहुन्छ। यत्रो 5 तलाको सिँढी चढ्दा चढ्दा मेरो सुन्दर लेक्स मात्र दुख्यो।
त्यस्तो दुख्ने सुन्दर लेखलाई घरमा लगेर पूजा गरे भइहाल्यो नि।
ओहो भाउजू, मेरो लेक्सको पनि पूजा हुन्छ?
किन नहुनु र नानु, यहाँ हाम्रो समाजमा ढुङ्गाको त पूजा गर्छन्, ल त्यो त कुरा छाडिदियो, यहाँ डाँका चोर फटा सबैलाई पूजा गरिन्छ। त्यसमाथि पनि हजुर त मेरो नन्द पर्नुभयो, नारीको पाउ त लक्ष्मी समान हुन्छ भन्छन्।
तपाईँ त मेरो विश्वकै राम्री भाउजू। अझ त्यतिले मात्रै कहाँ हो र, ब्रह्माण्डकै राम्री भाउजू।
भोगो नानु, हजुर त्यति साह्रो पनि नभन्नु के, लाज लाग्छ मलाई त।
ए भाउजू, कति काम गरिरहनुहुन्छ, बरु जाउँ त्यो बुद्धिप्रसाद दाईको छिमेकीलाई भेट्नलाई।
जाने र के गर्ने होला है, केही चिनजान छैन, मलाई त फेरि त्यो चिनजान नभएको मान्छेको घरमा जान साह्रै डर लाग्छ भने।
ए भाउजू, के को डर नि? घरवालाको?
कुकुरको।
ए भाउजू पनि, तपाईँको नन्द हुँदा हुँदै के को डर? त्यो कुकुरलाई त म बगिनी नै काफी छु। बरु त्यो नयाँ छिमेकीकोमा ढिला नगरी छिटो जाऊँ। किन भन्नु न? किन? बुद्धिप्रसाद दाईको छिमेकीहरू त लाउरे हुन् रे, भर्खरै लन्डनबाट फर्केका। अनि यसो चिनजान गऱ्यो भने त विदेशी सामानहरू पाइन्छ। ढिला नगर्नु है भाउजू, अल्छी नगर्नु, पछि फेरि पछुताउनु पर्ला।
ल, कोरोनासँग लड्ने क्षमता मिलोस्। विजय भव।
ल अहिले म गएँ है त।
ओए, त यहाँ मोबाइल चलाउँदै बसिरहेको छेस्, काम छैन तेरो? जा, मलाई भोक लागिसक्यो, मिठो खाजा बनाएर लिएर आइज।
ए भइहाल्छ नि, म बनाएर ल्याइदिइहाल्छु ल। इस, बढाए काम लाउने मालिक, त्यही पनि टुप्पी भए।
ओए, दाइसँग मुखमुखी लाग्छेस् बहिनी भएर, लाज छैन तँलाई?
अनि तँ चाहिँ यहाँ पढिरहेको बहिनीलाई देख्दा देख्दै आफै गएर भित्र खाजा बनाएर खान सक्दिनस्?
खुब पढिस् तैँले, पढ्ने त तेरो बहाना हो, मोबाइल चलाउने चाहना हो, काम चोर।
खुब जानिस् तैँले। ल ल, मोबाइलै चलाएर बसे रे, तँ पनि खाली नै छस्, तैँले गएर पकाउँदा तेरो हात भाँचिन्छ।
त नकर छोरी मान्छे भएर पकाउने बढार्ने तेरो काम होइन। अब बसी बसी खानलाई त हामी जस्तो छोरो मान्छे भएर जन्मिनुपर्छ, त्यो त तेरो अर्को जन्ममा पनि गाह्रो छ।
त्यसो होइन छोरा, त्यसो भन्नु हुँदैन। छोरा र छोरीलाई कहिले हामीले भेदभाव गर्नुहुन्न। आखिर छोरा र छोरीको अधिकार एउटै हो। हेर, छोराको जति अधिकार छ छोरीको पनि त्यत्तिकै अधिकार छ। पहिला पहिलाको मान्छेहरूले जे सोचे सोचे, अब त हामी नयाँ युगमा आएको छौँ।
इस, यस्तो कुरा के थाहा यो जगल्टेलाई?
हेर्नुहोस् न डेडी, यस्तो राम्रो कुरा गरिरहेको बेला जहिले उडाउने मात्रै काम गर्छ, सुन्दरी त हो।
ओहो, तेरो मुखबाट मेरो लागि यस्तो तारिफ कहिलेदेखि आउन थाल्यो?
तारिफ होइन क्या, तेरो बिल्ला चाहिँ गरेको, सुन्दरी मतलब बाँधनी।
हेर हेर, यत्रो सम्झायो फेरि कुकुर बिरालोको जस्तो झगडा पो गर्न थाल्छन् त यिनीहरू।
झगडा होइन हे ड्याडी, यसलाई दाजु बहिनीको माया भनिन्छ।
हो ड्याडी, हामी कुकुर बिरालो जस्तो जति बाजे पनि हामी बिच माया त छ नि।
तिमीहरू दुईटाको क्रियाकलाप देख्दा मलाई आफ्नै बालापनको याद आयो भने।
हो र ड्याडी, त्यसो भए सुनाउनुहोस् त तपाईँको बच्चा बेलाको कुराहरू।
ड्याडी सुनाउनु न।
प्लिज।
ल ल, पछि सुनाउला। बरु तिमीहरू दुवैले मास्क लगाएको रहन्छौ, मैले जस्तै गरेर मास्क लगाऊ त।
किन र ड्याडी, त्यस्तो मुख लुकाउनु पर्ने कुरा के भएको छ?
त्यस्तो केही होइन छोरी, खालि यो कोरोनाबाट बाँच्न मात्रै हो। तिमीहरू दुवैजना मेरा प्यारा प्यारा छोराछोरी हो नि। ल अहिले म गएँ, समाजमा पनि मास्क लगाउँ, कोरोनाबाट बचौँ भन्ने जनचेतना दिनु पर्यो नि, होइन त? ल तिमीहरू राम्रोसँग बस है त। ल।
ल त पढ्न बसेको मान्छे पढ।
मेरो मोबाइल दे कुकुर।
वाक्कै लागिसक्यो यार, यसरी दिनभरि घरमा बस्दा बस्दा।
तँलाई वाक्क लागिरहेछ, आफूलाई भने यहाँ दिक्क लागिसक्यो।
तँ पनि कहिले सिरियस बन्दैनस् यार, जहिले पनि हावामै उडाउँछस्।
यसो टाइम पास गरे नि।
टाइम पास गर्ने मान्छे पनि तैँले मलाई नै पाइस है।
हेलो ढोगरे आमा। आमाको फोन के?
के छ बाबु, त्यहाँ सब ठिक छ नि?
अँ आमा, सबै ठिकै छ।
अनि कलेज जोइन गर्नु पर्दैन बाबु? यसो सस्तो राम्रो कलेज खोजेर जोइन गर्नु है।
हे आमा, हामी बसेको रुमको छेउतिर सबै महँगो महँगो कलेज मात्रै छ, सस्तो कलेज कहीँ छैन। बरु पैसा चाहिँ पठाइदिनुहोस्, म कलेज जोइन गरिहाल्छु।
ल ल बाबु, तिमीहरूको जीवनभन्दा ठुलो पैसा होइन हाम्रो लागि। बरु म तेरो बाबालाई भनेर पैसा पठाइदिइहाल्छु। कलेज जोइन गरेर राम्ररी पढ्नु है बाबु।
हस्, भइहाल्छ नि मेरी प्यारी आमा। अहिलेलाई चाहिँ म फोन राख्छु है त। लभ you आमा।
यस! ओइ विश्व, आमालाई किन झुट बोलेको तैँले? प्रशस्तै छ नि त सस्तो कलेज पनि।
तेरो त बुद्धि छैन के पढाउन्थ्यो मूर्ख।
ल भन्न त नपढ्ने अल्छी विद्वान।
कुरा यहाँ सुन, महँगो महँगो कलेजमा धनी धनी बाआमाको छोराछोरी आउँछन्, चट्ट चिटिक्क परेका सुकिला मुकिला। अनि त्यस्ता ठाउँमा चिटिक्क परेका तरुनी हेर्दै पढ्न कम मजा आउँछ, सानै बेग्लै हुन्छ नि। कहाँ दुर्गम गाउँबाट आएका मान्छेहरू पढ्ने सस्तो कलेजमा हामी पढ्दाखेरि हाम्रो इज्जत जाँदैन।
तेरो कुरो ठिक लाग्यो, तर मन परेन यार।
के भन्छ यसले? अलि बुझ्ने गरी भन्न, के दुईटा अर्थ लाग्ने गरी कुरा गरेको?
हेर, पढाइ लेखाइ जहाँ भए पनि एउटै हो, यसरी पढाइलाई तुलना गर्न मिल्दैन। अनि आयो धनी र गरिबको कुरा। मानिस धनी गरिब जे भए पनि मान्छेको मन ठुलो हुनुपर्छ, बुझिस्? यदि सबैको मन ठुलो भयो भने संसार सुन्दर हुन्छ।
तेरो कुरा त मेरो दिलमै छुयो यार, आँसु नै आयो। असल साथी पाएछु मैले। पढन्ते मूर्खदेखि विद्वान भइस् आजदेखि त।
ल, यो कुरा त ठिक छ, तर कोरोनाले गर्दा सबै कलेजहरू बन्द छन्, अनि पैसा चाहिँ के को लागि मगाएको तैँले?
बस यसमा चाहिँ नरोक है, तैँले नै भनेको न दिल ठुलो हुनुपर्छ भनेर। आमाले पठाएको पैसा चाहिँ दिल ठुलो पारेर तेरो लागि खर्च गर्न दे है।
तँलाई चोर।
हिरोइन खोइ कता कता?
के छ, के को मजा चलिरहेछ यहाँ?
के होइन हजुर, यसो शीतलमा बसिरहेको।
मास्क खै, मास्क लगाउनु पर्दैन?
किन अङ्कल, हामीले त्यस्तो अनुहार लुकाउनु पर्ने के काम गरेका छौँ र?
हो त, हामी चोर पनि होइनौँ, डाका पनि होइनौँ, हामीले कसैको ऋण नतिरी भागेको पनि छैनौँ।
तिमीहरूलाई कहिले भाग्यो भनेको छु र? यस्तो महामारी फैलेको छ, यस्तो बेलामा त मास्क लगाऊ भनेको पो त। खुरुक्क मैले जस्तै मास्क लगाउने, नत्र कैद र जरिवाना गर्ने घोषणा भएको छ नेपाल सरकारबाट।
ओहो, त्यसो त मास्क लगाइहाल्नु पर्यो, कहाँ जेल जानु, कहाँ जरिवाना तिर्नु।
ल ल, अहिले म हिँडेँ, सामाजिक दूरी कायम राख्ने, यसरी जोडेर बस्ने होइन लाटाहरू।
नानु, गेट चाहिँ हजुर नै खोल्नुहोस् न है।
के हो, अघि त विदेशी सामान सबै लान्छ झै गरेर फुइफुइ गर्दै आउनु भएको थियो, गेट बाहिर आएपछि हावा फुस।
के गर्नु, घर मालिकसँग भन्दा नि त्यो कुकुरदेखि डर लाग्छ के, नत्र त म मान्छे आँटिलै हो नि।
हो, तपाईँ त आँटिले हो, गफ दिनको पनि सीमा हुन्छ नि। आँट भने के हो म देखाउँछु अब तपाईँलाई।
होइन, किन डरेर आएको? कोही चाहिँ ढोकामा आएर ढल्छन्, कोही चाहिँ गेटमा आएर चिच्याउँछन्। अजिबकै रहेछ बा यो टोलका मान्छेहरू त।
ए नमस्कार गरे है छिमेकी हजुरआमा।
नमस्ते नमस्ते। अनि को हुनुहुन्छ नि तपाईँहरू चाहिँ?
हामी यो टोलको बासी, हजुरको छिमेकी के।
ए, अनि टोल नै थर्किने गरेर चिच्याएको चाहिँ किन नि?
यसरी चिच्याउने मन त कहाँ थियो र हजुरआमा, तर एक्कासी कुकुर भुक्यो, हामी नन्द भाउजूको त सातै उड्यो, त्यही भएर चिच्याएको नि। के भएर हजुरआमा, किन हाँस्नु भएको यसरी?
कुरा के हो भने नि, त्यो कुकुर भुकेको होइन क्या।
अनि कुकुर होइन भने के हो त?
ह्या नानु, हजुर पनि कस्तो लाटी के, विदेशमा बस्ने त्यसमाथि पनि लन्डनमा बस्ने मान्छेले त्यो कुकुरलाई कुकुर भन्दैन क्या,
कुकुर भनेर नबोलाएर के भन्छ त भाउजू?
नाम गरेर बोलाउँछन् नि, टाइगर, ब्राउनी, ब्रुनो, त्यस्तै त्यस्तै नाम होइन त हजुरआमा?
त्यस्तो केही होइन, त्यो कुकुरको आवाज त मेरो नातिको मोबाइलको रिङटोन पो हो त।
ए म त खासै डराउने मान्छे होइन कि हजुरआमा, डर्छेरू त उहाँ मेरी भाउजू हो नि, म त आँटिलै छु नि।
अँ, त्यही भएर त 100 मिटर पर उफ्रेर आउनुभयो नि।
के हो दिदीहरू, यहाँ त पुरा खुकुरीले प्रहार गरे जस्तै शब्दहरूको प्रहार भइरहेको रहेछ त। वाद विवाद प्रतियोगिता हो कि लडाइँ चलिरहेछ?
होइन होइन, त्यस्तो केही होइन कि बाबु, हामी दुईजना नन्द भाउजू कहिले झगडा गर्छौँ, कहिले कपाल भुत्ला भुत्ली गर्छौँ, कहिले एकअर्काको मजाले कुरा काट्छौँ। पछि गएर त हामी कस्तो मिल्छौँ है नानु?
हो नि मेरी प्यारी भाउजू।
बोक्सी तै बोक्सी। हामीहरू त तपाईँहरूको छिमेकी हो नि, म चाहिँ नि यो टोलको सबभन्दा राम्री भाउजू के।
म चाहिँ नन्द।
अनि हजुरआमा, तपाईँले त त्यो तपाईँको नजिकको छिमेकी बुद्धिप्रसाद दाईलाई विदेशी दामी पिरो चिया खुवाउनु भएछ नि, अनि उहाँको त अङ्ग प्रत्यङ्ग ज्ञानेन्द्र के के हो के के पोल्यो रे।
अब के गर्नु त, खुब धाक लगाउँथ्यो, मेरो पालो धाक साक देखाइदिएँ नि।
कसले देखायो धाक? यस्तो धाक देखाउने मै हुँ भन्ने घमण्ड गर्ने व्यक्तिलाई यो बुद्धिप्रसादले मन पराउँदैन। त्यस्तो मान्छे यो समाजमा कोही भेट्यो भने मलाई भन्नुहोस्, म त्यसलाई तलाउँछु। म त तपाईँहरूलाई एउटा जानकारी दिन मात्र आएको।
के खबर हो भन्नुहोस् न बुद्धिप्रसाद दाई, तपाईँको खबर त राम्रो पो हुन्छ त।
त्यो त हो। अनि तपाईँहरू सबैजना नाङ्गो चाहिँ किन?
कसरी? हामीले त लुगा लगाएकै छौँ त।
बरु तपाईँ चाहिँ आफ्नो आँखा जचाएर आउनुहोस्।
मेरो मतलब मैले तपाईँहरूलाई नाङ्गो भन्न खोजेको होइन क्या, तपाईँहरूको मुख चाहिँ किन नाङ्गो भयो भन्न खोजेको? यस्तो महामारीको समयमा तपाईँहरूको मुखमा मास्क हुन परेन? फेरि सामाजिक दूरी पनि छैन, अझै पनि ढिलो भएको छैन। तपाईँहरूले पनि मैले जतै मजाले मास्क लाउनुहोस् है।
ठिक भन्नुभयो के बुद्धि प्रसाद दाई तपाईँले। कहिलेकाहीँ त तपाईँ आफ्नो नाम अनुसारको काम गर्नुहुन्छ के।
नाम त मेरो बुद्धि प्रसाद, काम त म गरिहाल्छु नि। ल अहिले म हिँडेँ, आफू त टोलको समाजसेवी मान्छे, यसो मास्क लगाऊ भनेर जनचेतना त फैलाउनु परिहाल्यो नि, होइन?
हो, हुन्छ हुन्छ।
ल आज भने पुण्यको काम गरियो, यो जुनीको एक दिन भए पनि राम्रो ठाउँमा लगाइयो। अब चाहिँ सब लुगा फेर्नु पर्यो, धुनु कि नधुनु? ए नुहाउनै पर्ला, त्यत्रो सङ्क्रमित हावामा हिँडेको छ, नुहाइयो भने टेन्सनै साफ। फेरि परिवारलाई पनि त सङ्क्रमण हुनबाट जोगाउनु पर्यो। परिवार भने त अमूल्य धन हो, धनको रक्षा त आफैले गर्नु परिहाल्यो नि, छैन त बुद्धि प्रसादको बुद्धि छ नि। जे होस् स्वर्गमा बस्ने मेरा हजुरबा हजुरआमाले पनि आशीर्वाद दिनुहुन्छ नि। यस्तो राम्रो काम गरेपछि त कल्याणै होला नि। पितृदेवले पनि आशीर्वाद अवश्य दिनुहुन्छ।
पितृदेवले आशीर्वाद देला नदेला त्यो चाहिँ थाहा भएन, हामी प्रहरीले चाहिँ मजाले आशीर्वाद दिन्छौँ।